दर्शकवृन्द नमस्कार, नेपाली न्युज मिडियामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, एका बिहानी आयो निकै ठुलो खुसीको खबर। 15 क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको विजय, 102 स्थानमा अग्रता कायमै। दर्शकवृन्द, झापाबाट पनि आयो निकै ठुलो खुसीको खबर। झापा 5मा बालेन शाह 20,000 भन्दा बढी मतले अगाडि, ओली भए टाउको छोप्ने। दर्शकवृन्द, मतगणना जारी, प्रत्यक्ष र समानुपातिक दुवैमा राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो दल। म्याग्दीमा महावीर पुन विजयी, औपचारिक घोषणा हुन मात्रै बाँकी। दर्शकवृन्द, काठमाडौँका सबै क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीको जित, गर्यो क्लिन स्वीप। 102 स्थानमा रासपा अगाडि। गुल्मी 2 अपडेट, गोकर्णलाई उछिने राष्ट्रिय स्वतन्त्र पार्टीका गोविन्द पन्थीले। दर्शकवृन्द, अमरेशले बढायो मतान्तर, गगन थापा 3200 मतले पछाडि। चितवन 2मा रवि लामिछानेको विशाल अग्रता। बिहान 6 बजेसम्मको अपडेट, 15 क्षेत्रको नतिजा आउँदा कुन दललाई कहाँ विजय भए त आउनुहोस् यसमा सम्पूर्ण जानकारी। र आजको मौसम हिमाली क्षेत्रमा हल्का वर्षा र हिमपातको सम्भावनाबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईँहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। प्रतिनिधि सभा सदस्य निर्वाचनको जारी मतगणना राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले ऐतिहासिक सफलता हात पारेको छ। निर्वाचन आयोगका अनुसार आज बिहान 6 बजेसम्मको परिणाम रासपाले 15वटा निर्वाचन क्षेत्रमा जित हासिल गरिसकेको छ भने अन्य 102 क्षेत्रमा उसका उम्मेद्वार अगाडि रहेका छन्। दर्शकवृन्द, आयोगका अनुसार रासपाबाट मोरङ 4मा सन्तोष राजवंशी, मोरङ 6मा रुबिना आचार्य, धनुषा 3मा मणि झा, काठमाडौँ 1मा रन्जु नेउपाने, काठमाडौँ 3मा राजुनाथ पाण्डे, काठमाडौँ 4मा पुकार बम र काठमाडौँ 5मा सस्मित पोखरेल विजयी भएका छन्। त्यस्तै काठमाडौँ 7मा गणेश पराजुली, काठमाडौँ 8मा विराज भक्त श्रेष्ठ, काठमाडौँ 9मा डोलप्रसाद अर्याल, काठमाडौँ 10मा प्रदीप विष्ट, कास्की 2मा उत्तम प्रसाद पौडेल, कास्की 3मा बिना गुरुङ, रूपन्देही 4मा कन्हैया बानिया र बाँके 1मा सुरेश कुमार चौधरी निर्वाचित भएका छन्। हालसम्म 20 स्थान अन्तिम नतिजा सार्वजनिक भएको छ। नेपाली काङ्ग्रेसले 3 क्षेत्रमा जित निकालेको छ, जसमा मनाङबाट टेकबहादुर गुरुङ, मुस्ताङबाट योगेश गौचन, थकाली र दैलेख 1बाट बासना थापा विजयी भएका छन्। काङ्ग्रेसले 11 स्थानमा अगाडि रहेको छ। यता नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट रुकुम पूर्वमा पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्ड विजयी भइसकेका छन्। नेकपा उम्मेद्वारहरू 11 क्षेत्रमा अग्र स्थानमा छन्। नेकपा एमालेबाट बाँके 1मा मोहम्मद इस्तियाक राई विजयी भएका छन् भने एमाले उम्मेद्वार 12 क्षेत्रमा अगाडि छन्। जारी मतगणना श्रम साथी पार्टी 3, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा 1 र स्वतन्त्र उम्मेद्वार 1 स्थानमा अगाडि छन्। कुल 165 निर्वाचन क्षेत्रमध्ये हाल 160 क्षेत्रमा मतगणना भइरहेको छ भने 102 स्थानमा रासपा अगाडि रहेको छ। काठमाडौँ जिल्लाका 10वटै निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार निर्वाचित हुने भएका छन्। 9वटा क्षेत्रको नतिजा आइसकेको छ भने काठमाडौँमा रासपा उम्मेद्वार सुनिल केसी निर्वाचित हुने निश्चित जस्तै छ। दर्शकवृन्द, काठमाडौँमा रासपाको क्लिन स्वीप, महेश बस्नेतको नराम्रोसँग हारे भयो ठुलो विजेत। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। झापा 5मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा उम्मेद्वार बालेन शाहले 28,152 मत प्राप्त गरी अग्रता कायम राखेका छन्। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन जारी मतगणना अनुसार 44,350 मतको गणना सम्पन्न हुँदा रासपा वरिष्ठ नेता समेत रहेका उक्त मत प्राप्त गरेका छन्। निर्वाचन अधिकृत कार्यालयका अनुसार उक्त क्षेत्रका नेकपा एमालेका उम्मेद्वार तथा अध्यक्ष केपी शर्मा ओलीले 7,393 मत प्राप्त गरेका छन्। यसैगरी श्रम संस्कृति पार्टीका समीर तामाङले 4,115 मत, नेपाली काङ्ग्रेस उम्मेद्वार मन्दरा चिमेराले 824 मत, नेपाली कम्युनिस्ट पार्टीका रञ्जित तामाङले 723 मत र राष्ट्रिय प्रजातन्त्र पार्टीका लक्ष्मीप्रसाद सङ्ग्रौलाले 662 मत प्राप्त गरेको निर्वाचन कार्यालयले जनाएको छ। दर्शकवृन्द, यता गुल्मी निर्वाचन क्षेत्र नम्बर 2 को पछिल्लो मतगणना अपडेट अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीका गोविन्द पन्थीले आफ्नो अग्रता कायम राखेका छन्। ताजा विवरण अनुसार पन्थीले 12,735 मत प्राप्त गरेका छन्। उनलाई नेकपा एमाले गोकर्णराज विष्टले 12,161 69 मतका साथ कडा टक्कर दिइरहेका छन्। पन्थी र विष्टबीचको प्रतिस्पर्धा निकै रोचक देखिएको छ, जहाँ पन्थी 566 मतले अगाडि रहेका छन्। यस्तै नेपाली काङ्ग्रेस भुवन प्रसाद श्रेष्ठ 9,579 मतका साथ तेस्रो स्थानमा रहेका छन्।
दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। दर्शक प्रतिनिधि सभा निर्वाचन 2022मा सर्लाहीको क्षेत्र नम्बर 4मा राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार अमरेश कुमार सिंहले अग्रता कायम राखेका छन्। उनले नेपाली काङ्ग्रेस सभापति गगन थापाले 3200 मतले पछि पारेका छन्। निर्वाचन आयोगको पछिल्लो मत परिणाम अनुसार सिंहले 9037 मत ल्याएका छन् भने थापाले 5828 मतमा चित्त बुझाउनु परेको छ। यहाँ पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै विजय हुने पक्का पक्की जस्तो देखिएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचन जारी मतगणना चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपा सभापति रवि लामिछाने विशाल अग्रता बनाएका छन्। निकटतम प्रतिस्पर्धी तुलनामा रवि लामिछाने मतान्तर 3 गुणाभन्दा बढी छ। लामिछानेले 34,293 मत प्राप्त गर्दा उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेस मिना कुमारी खरेलले 9678 मत प्राप्त गरेका छन्। यस्तै नेकपा एमालेका अश्विन घिमिरेले जम्मा 5540 मत प्राप्त गरेका छन्। यहाँ नेपाली कम्युनिस्ट पार्टीको प्रताप गुरुङले 3406 मत प्राप्त गरेका छन्। यहाँ पनि रविले हेट्रिक गर्ने पक्का पक्की भएको छ। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभा निर्वाचनमा मतगणना जारी रहेको छ। हालसम्म सार्वजनिक भएका मत परिणाम अनुसार प्रत्यक्ष र समानुपातिक मतमा सबैभन्दा बढी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विजयी भएको छ। अधिकांश निर्वाचन क्षेत्रमा रासपाकी अग्रता छ। रासपा 110 बढी स्थान अग्रता छ। यो समाचार तयार पार्दासम्म 165 निर्वाचन क्षेत्रमध्ये रासपाले 16 सिट, काङ्ग्रेसले 5 सिट, एमाले र नेकपाले एक एक सिट जितेका छन्। रासपा 101 सिटमा अग्रता लिँदा एमाले, काङ्ग्रेस, नेकपा लगभग 10-11 सिट मात्र अग्रता लिएका छन्। समानुपातिकतर्फ 39,483 मतगणना गर्दा रासपाले 57% र काङ्ग्रेसले 11, एमाले र राप्रपाले 8% मत प्राप्त गरेका छन्। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। म्याग्दीमा स्वतन्त्र उम्मेद्वार डाक्टर महावीर पुनको जित पक्का भएको छ। वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री समेत रहेका पुनले गणना हुन बाँकी मतभन्दा बढी मत अन्तरले अग्रता लिएका छन्। बिहिबार सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको बेनी स्थित मुख्य निर्वाचन अधिकृतको कार्यालयमा मतगणना जारी रहेको छ। मतगणना जिल्लाको 5 पालिकाको मतगणना पुनले 20,208 मतसहित अग्रता कायम गरेको मुख्य निर्वाचन अधिकृत कार्यालयले जनाएको छ। जिल्लाको धौलागिरी, मालिका, मलङ्गा, रघुगङ्गा गाउँपालिका र बेनी नगरपालिका मतगणना सकिँदा पुनले उनका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका हरिकृष्ण श्रेष्ठले भन्दा 12,000 बढी मत ल्याएका छन्। अब म्याग्दीमा अन्नपूर्ण गाउँपालिका 6558 मत मात्र गन्न बाँकी छ। एकमात्र निर्वाचन क्षेत्र रहेको म्याग्दी स्वतन्त्र सहित 12 जना चुनावी प्रतिस्पर्धी हुनुहुन्थ्यो भने जिल्लामा 86,397 मतदाता रहेकोमा 46,215 मत खसेको थियो। दर्शक आउनुहोस्, यसै गरी आजको अन्तिम खबरतर्फ लागौँ। हाल नेपालमा उपल्लो वायुमण्डल रहेको उच्च चापीय प्रणाली र नेपाल पूर्वी भूभाग नजिक तल्लो वायुमण्डल रहेको न्यून चापीय क्षेत्रको आंशिक प्रभाव रहेको छ। दर्शक हाल कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र हिमाली भूभाग तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा साधारणतया बादल लागेको छ। बाँकी भूभागमा आंशिक बादल लागेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आज दिउँसो कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश पहाडी र हिमाली भूभाग तथा कर्णाली र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। देशको पहाडी र हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। तराई भूभागका केही स्थानहरूमा बिहानको समयमा हुस्सु रहनेछ। दर्शक विगतका अनुसार आज राति कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेश पहाडी र हिमाली भूभाग तथा कर्णाली र सुदूरपश्चिम प्रदेश पहाडी भूभाग साधारणतया बादल लाग्नेछ। बाँकी भूभागमा आंशिक बादल लाग्नेछ। कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी र हिमाली भूभागमा एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्का वर्षा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। तराई भूभागमा थोरै स्थानहरूमा तुवालो रहनेछ।